क्रिस्चियन मिसन र सेवाकाईमा समूह निर्माण भन्ने सन्दर्भमा आज हामी केही कुराहरू चाहिँ सिक्न गइरहेका छौँ। यद्यपि अहिलेसम्म हामी यदि तपाईँहरू मण्डलीमा सेवाकाई गर्दै हुनुहुन्छ भनेदेखि कतिजनाहरू समूहमै हुनुहुन्छ होला, अर्थात् कतिजनाहरूले चाहिँ एक्लै नेतृत्व गरिराख्नु भएको छ होला, अर्थात् कतिजना हामी सङ्गतिमा जाँदाखेरि एकल नेतृत्वभित्र भनौँ न, एकल एउटा पास्टरले अगुवाको अधीनमा मात्रै रहेर पनि हामीले सेवा सङ्गति गरिरहेका होला। जे जसरी भए पनि अहिलेसम्म हामीले जसरी सङ्गति गरिरहेका छौँ र प्रभुको सेवाकाई गरेका छौँ त्यो एकदमै उत्तम छ। तर अब यो विषय सिकिसकेपछि आगामी दिनहरूमा हामी के गर्दा चाहिँ उत्तम होला भन्ने विषयमा यहाँहरू आफैले व्यक्तिगत रूपमा बुझ्न र यसलाई छलफल गर्न र निर्णय गर्न पनि सक्नुहुन्छ। क्रिस्चियन मिसन र सेवाकाईमा समूह निर्माण भनेको के हो भन्ने विषयमा हामीले सुरुमा हेर्नेछौँ। यो विषय चाहिँ जसरी हामी परमेश्वरको सेवाकाईमा चाहिँ समूह निर्माणले के गर्छ भन्ने कुरा हो, होइन? हामीले अहिले जति क्लासहरू लिइरहेका छौँ सबै परमेश्वरको राज्यलाई कसरी अगाडि बढाउने भन्ने विषयमा नै हो। आजसम्म हजुरहरूले यो ट्रेनिङको दौरानमा जे जति कुराहरू सिक्नुभयो यी सबै परिस्थितिहरू चाहिँ हामीले प्रभुको सेवाकाई कसरी गर्न सक्छौँ, कसरी उहाँको राज्य बढाउन सक्छौँ, कसरी सुसमाचारलाई प्रचार गर्न सक्छौँ भन्ने सन्दर्भमा हो। त्यही सन्दर्भ अन्तर्गत यो समूह निर्माणले यो परमेश्वरको राज्यको विस्तार गर्ने काम अर्थात् प्रभुमा समर्पित हुने काम र यो सुसमाचार प्रचारको काम र मण्डलीलाई नेतृत्व गर्ने कामलाई अझ बढी सहयोग र प्रभावकारिता बढाउनलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने प्रमुख विषय चाहिँ हो। जस्तै हामीले मत्तीको पुस्तकमा एउटा आज्ञा दिएको छ, 28 को 19 र 20 पदमा हामीले हेऱ्यौँ भनेदेखि त्यो महान आज्ञालाई पुरा गर्न एकल व्यक्तिले गाह्रो छ। यदि प्रभु येशू ख्रीष्टले मात्रै यो गर्न खोज्नु भएको भए पनि उहाँले सक्नुहुन्थ्यो एउटा पार्ट हो, तर परमेश्वरले सामूहिक कार्य नै चाहेको हुनाले उहाँले के गर्नुभयो, चेलाहरू निर्माण गरेर चाहिँ छाडिदिनु भयो र 12 चेलाहरूले चाहिँ अनि संसारमा सुसमाचार प्रचारको कामलाई चाहिँ अगुवाई गरे र त्यसै गरी अरू चेलाहरू निर्माण गर्दै गए। चेलापछि चेला निर्माण, चेलापछि चेला निर्माण हुँदै गएर आज हामी पनि त्यही चेला निर्माणको प्रक्रियामा छौँ। हामी बन्दैछौँ र बनाउँदैछौँ। अनि यो चाहिँ सबै के हो, सामूहिक कार्यको चाहिँ प्रतिफल हो। समूहमा गरेको हुनाले यो प्रतिफल चाहिँ हामीले देख्न पाएका छौँ र यसको चाहिँ अन्वेषण गर्न पाएका छौँ। र सँगसँगै यसको मुख्य उद्देश्य भनेको चाहिँ परमेश्वरको प्रेम र अरूलाई प्रेम गर्न चाहिँ आह्वान गर्नु हो। समूह निर्माण गर्नुको उद्देश्य भनेको परमेश्वरको प्रेम, परमेश्वरलाई प्रेम गर्न र अरूहरूलाई प्रेम गर्न चाहिँ आह्वान गर्नु हो र एक अर्कालाई चाहिँ प्रोत्साहन गर्न अर्थात् एक अर्कालाई यो काम गर्नुपर्छ भन्ने कुरा चाहिँ जागृत गराउन नै हो मुख्य कार्य भनेको चाहिँ। विशेष गरी आज हामी बाइबलको आध्यात्मिक सिद्धान्तहरूमा अर्थात् बाइबलीय शिक्षाहरूमा र प्रार्थनापूर्ण विवेकलाई समूहमा गतिशीलताको रूपमा लानलाई पनि समूहको चाहिँ एकदमै आवश्यकता पर्छ। र जस्तै परम्परागत ढङ्गले चलिराखेको कुरालाई नयाँ कुरा अथवा आधुनिक रूपमा लैजान पनि समूहको आवश्यक पर्छ र समूहले नै यी सबै कुरालाई चाहिँ प्रभावकारी ढङ्गले लैजान्छ भन्ने चाहिँ यो विषयको मान्यता हो। हामीले सेवाकाईमा विशेष गरी आधारभूत कुराहरू आज हामीले के कुराहरू सिक्दैछौँ, नेतृत्वको महत्त्व, साझा दृष्टिकोण र मूल्यहरूको खोजी, बाइबलीय द्वन्द्व समाधानको अभ्यास सहित यी तत्त्वहरू मार्फत क्रिस्चियन मिसन समूहहरू विशेष गरी प्रचार गर्दाखेरि अथवा मण्डली चलाउँदाखेरि, सुसमाचार प्रचार गर्दाखेरि आउने चुनौतीहरूको सामना गर्दै समाधान गर्न र अवरोधहरूलाई पार गर्न र परमेश्वरको उद्देश्यको खोजीमा फस्टाउन सुसज्जित हुनुपर्छ भन्ने सन्दर्भलाई जोड दिन्छ। आज एउटा भर्खर एउटा घटना घट्यो। एकजना साजन श्रेष्ठ साथी हुनुहुन्छ, उहाँ चाहिँ खुला प्रचार गर्नुहुन्छ र उहाँहरूले प्रचार गर्दै गरेको बेलामा चाहिँ नगर प्रहरीहरूले चाहिँ उहाँलाई समातेर बानेश्वरमा राख्यो केही समय र त्यसपछि केही समयको डिबेटपछि चाहिँ उहाँलाई छोडिदियो। यो चुनौतीहरूलाई सायद त्यो साजन श्रेष्ठ भन्ने व्यक्ति एक्लैले पार गर्न सक्दैन थियो होला, तर उहाँको समूह भएको हुनाले र प्रार्थनाको समूह छ, उहाँहरूलाई सहायता गर्ने समूह छ, सँगसँगै उहाँहरूलाई सामग्री जुटाउने समूह छ, विभिन्न समूह व्यक्तिहरूको त्यो चाहिँ साथ भएको हुनाले चाहिँ उहाँ चाहिँ सहजै छुट्न सक्नुभयो र उहाँहरूको प्रचार चाहिँ सफल भयो। अनि समूहले चाहिँ यो काम चाहिँ परमेश्वरको काम गर्नलाई चाहिँ यसरी अभिप्रेरित गर्छ र अवरोधहरूलाई पार गर्न पनि धेरै सहायता पुग्छ। अनि सुरु सुरुको मण्डलीहरूमा चाहिँ समूह नभएको हुनाले, एकल अगुवापन भएको हुनाले, होइन, एउटा गाउँमा एकजना मात्रै प्रचारक भएको हुनाले, अर्थात् यस्तै यस्तै समूह चाहिँ बलियो नभएको हुनाले नेपालमा धेरै प्रचारकहरूले अथवा प्रभुका दासहरूले चाहिँ सतावट खेप्नु परेको हामीले अहिले पनि कति उदाहरणहरू र बुढापाका अगुवा पास्टरहरूसँग कुरा गऱ्यो भनेदेखि उहाँहरूले भोग्नुभएको दुःखहरूमा चाहिँ समूहकै अभावको कारण चाहिँ यी कुराहरू भएका हुन् भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ। अब क्रिस्चियन निर्माणमा हामी चाहिँ यो विषयले मलाई के आशा छ भनेदेखि हामीले समूहहरूलाई एकता, प्रेम र उद्देश्यमा सँगै काम गर्न प्रेरित गर्छ र सुसज्जित र सशक्त हुनेछ भन्ने कुरामा आशा गर्दै परमेश्वरको महिमा ल्याउँछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त हुन सक्छौँ। अनि यही कुरालाई चाहिँ आज यो समूह निर्माणको विषयमा चाहिँ हामी सिक्नेछौँ र समूह क्रिस्चियन मिसनमा चाहिँ समूह निर्माण र समूहको महत्त्वको विषयमा यो चाहिँ छोटो परिचय हजुरहरूको सामु। अब हामी अलिकति अगाडि जान्छौँ। हामीले किन इसाई सेवाकाईमा समूह निर्माण गर्नुपर्छ, अर्थात् सेवाकाईमा समूहको आवश्यकता किन, महत्त्व किन भन्ने विषयमा हामीले केही कुराहरू सिक्नेछौँ। पहिलो कुरा त समूह किन भनेदेखि उद्देश्यमा एकता र सद्भाव कायम गर्न चाहिँ हामीले समूह चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। हाम्रो उद्देश्य के हो भनेदेखि प्रभुको सुसमाचार मानिसहरू समक्ष पुर्याउने र उनीहरूलाई आत्मिक रूपमा वृद्धि गराउने, प्रभुको चेला बनाउने र बाइबलीय ज्ञानहरू चाहिँ उनीहरूलाई सिकाउन चाहिँ हाम्रो उद्देश्य हो। अब यो उद्देश्यलाई एकबद्धता गर्नलाई त एक्लैले असम्भव छ, सकिँदैन। अनि त्यसकारण पनि यसको लागि चाहिँ समूह चाहिन्छ। अब यो उद्देश्य पुरा गर्न मण्डली चाहिन्छ, सुसमाचार प्रचार गर्ने व्यक्ति चाहिन्छ, सुसमाचार प्रचारको लागि सामग्री चाहिन्छ, त्यसको लागि बाटो खर्च चाहिन्छ, होइन, विभिन्न कुराहरू चाहिन्छ, प्रार्थना गर्नुपर्ने हुन्छ, परमेश्वरको अगुवाई चाहिन्छ, दर्शन चाहिन्छ, भिजन चाहिन्छ, योजना चाहिन्छ। यी सबै कुराहरूलाई चाहिँ एकबद्धता गराउने काम चाहिँ केले गर्छ भन्दाखेरि समूहले गर्छ। एउटा समूहमा रहेर हामीले यो काम गर्न सक्यौँ भने चाहिँ हाम्रो काम चाहिँ अथवा प्रभुको राज्य विस्तार गर्ने काम चाहिँ हामीले सफलतापूर्वक गर्न सक्छौँ। त्यस पछाडि अर्को भयो समूहमा प्रभावकारी सञ्चार गर्न, अर्थात् सञ्चारलाई चाहिँ प्रभावकारी बनाउनलाई चाहिँ समूहको चाहिँ आवश्यकता पर्छ। कुनै पनि काम अथवा यो विषय चाहिँ प्रभुको सुसमाचार मात्र नभएर हामीले हाम्रो व्यक्तिगत जीवनमा पारिवारिक रूपमा पनि केही काम गर्नु पर्यो भने समूहमा गऱ्यो भने चाहिँ त्यहाँ चाहिँ प्रभावकारी सञ्चार चाहिँ आवश्यकता पर्छ र प्रभावकारी सञ्चारले चाहिँ समूहमा चाहिँ प्रभावकारी सञ्चार भएको खण्डमा हामीले प्रभुको राज्यलाई चाहिँ अगाडि बढाउन सक्छौँ र समूहलाई चाहिँ सुधारेर अथवा समूहलाई चाहिँ एक अर्काको विचार र अनि एक अर्काको ज्ञानलाई चाहिँ एक आपसमा बाँडेर अनि प्रभुको कामलाई चाहिँ अगाडि बढाउन सक्छौँ। एकैछिन ल, हामीहरूले एउटा घटना सुनेका छौँ। हाम्रो नेपाल क्रिस्चियन सोसाइटीको महासचिव चाहिँ केही समय अगाडि चाहिँ दाङमा अथवा कुन ठाउँमा पक्राउ पर्नुभयो, एउटा आरोप लागेर अथवा धर्म प्रचारको आरोप लागेर उहाँ पक्राउ पर्नुभयो र त्यस पछाडि तुरुन्तै उहाँको सर्कलमा चाहिँ सञ्चार भयो अथवा यस्तो घटना घट्यो भनेर सञ्चार भयो, सञ्चार माध्यमबाट पनि आउन थाल्यो र त्यहाँ चाहिँ उहाँहरूको समूहले अर्थात् समाजको एउटा समूहले चाहिँ उहाँहरूलाई चाहिँ छुटाउनको लागि चाहिँ विभिन्न प्रयत्न गर्नुभयो। अनि यो कारण चाहिँ यति छिटो भयो कि यो छिटो हुनुमा चाहिँ कारण के थियो? प्रभावकारी सञ्चार नै थियो। उहाँहरूलाई त्यो जन्जालबाट छुटाउनलाई चाहिँ छिटो छिटो हुनुको कारण चाहिँ प्रभावकारी सञ्चार र सहयोग नै थियो। यस कारणले चाहिँ समूह निर्माण गर्दा चाहिँ प्रभावकारी सञ्चार हुन्छ र एक्लै गर्दाखेरि चाहिँ त्यो प्रभावकारी सञ्चार हुन चाहिँ गाह्रो पर्छ। त्यस पछाडि हामीले क्रिस्चियन मिसनमा समूह किन निर्माण गर्ने भन्ने अर्को सन्दर्भ छ। हामीलाई परमेश्वरले दिनुभएको आत्मिक वरदानहरूको चाहिँ प्रयोग गर्न, जुन अद्वितीय वरदानहरू छ त्यसलाई प्रयोग गर्न पनि समूहको चाहिँ आवश्यकता पर्छ। एक्लै हामीले हाम्रो वरदानलाई, हामी बीच भएको क्षमतालाई चाहिँ प्रदान गर्न अथवा बाँड्नलाई चाहिँ सक्दैनौँ।
जस्तै जीसी मिनिस्ट्रिजको एउटा समूह छ, हामीसँग एउटा समूह छ, जुन समूहले गर्दाखेरि चाहिँ कसैले यहाँ तपाईँहरूलाई जोड्ने काम गर्नुभएको छ, कसैले जुममा एडमिन गर्ने काम गर्नुभएको छ, होइन, कसैले शिक्षाको विभागलाई चाहिँ कसले के समय सन्दर्भमा शिक्षा दिने भन्ने विषयमा चाहिँ योजना बनाउनु भएको छ। अर्थात् यसरी विभिन्न वरदान तथा जिम्मेहरूलाई चाहिँ वहन गरेको कारणले नै आज अहिले हामी 27-28 जना चाहिँ एउटा समूहमा बसेर चाहिँ सिक्ने र सिकाउने गरिरहेका छौँ, होइन। अनि यसकारण चाहिँ आत्मिक वरदानहरूलाई प्रयोग गर्नलाई चाहिँ समूह चाहिँ एकदमै आवश्यकता पर्छ र समूह निर्माण गर्नुपर्छ भन्ने विषयलाई चाहिँ यो शब्द, यो पोइन्टले पनि जोड दिँदछ। अनि त्यसपछि अलिकति अगाडि हामी जान्छौँ, जवाफदेहिता र समर्थन। अब यो समूह निर्माणले चाहिँ के गर्छ भनेदेखि एउटा चाहिँ सहयोगी वातावरण चाहिँ सिर्जना गर्छ, जहाँ चाहिँ सदस्यहरूले आफ्नो आध्यात्मिक वृद्धि र सेवाकाई जिम्मेहरूमा एक अर्कालाई चाहिँ जवाफदेही बनाउँछ। आपसी प्रोत्साहन, प्रार्थना र जवाफदेहिता साझेदारीको माध्यमबाट व्यक्तिहरू चाहिँ आफ्नो विश्वासमा आधारित रहन र तिनीहरूको सेवाकाई कार्यहरूमा प्रतिबद्धता रहन सक्छन्। अनि एक अर्कालाई समर्थन गर्न सहयोग पुग्छ र जवाबदेहिता हुनलाई चाहिँ यसले चाहिँ समूह निर्माणले चाहिँ कर लाग्दछ। कुनै पनि जस्तै कहिलेकाहीँ मण्डलीहरूमा आक्रमण हुन्छ, कहिलेकाहीँ समाजमै आक्रमण हुन्छ, झुटो शिक्षाको प्रवेश हुन सक्छ। यस्तो कुराहरूमा चाहिँ एक अर्का बिच चाहिँ जवाफदेहिता हुन चाहिँ समूहले चाहिँ हामीलाई सहायता गर्छ र समूहमा हामीले काम गऱ्यौँ भने चाहिँ हामीले चाहिँ आउन सक्ने अवरोधहरू, आउन सक्ने फल्स टिचिङहरू अथवा एन्टी क्राइस्टहरूबाट चाहिँ हामी चाहिँ बच्न सक्छौँ। र एकल रूपमा हामीले अगाडि बढ्न थाल्यौँ भने चाहिँ कुनै पनि बेला त्यस्तो व्यक्ति चाहिँ त्यसरी त्यो फल्स टिचिङ अथवा झुटा शिक्षाको आक्रमणबाट चाहिँ ढल्ने सम्भावना चाहिँ बढी हुन्छ। अनि हामीले अनुमान लगाउन सक्छौँ, मण्डलीमा कुनै पनि व्यक्ति झुटो शिक्षाको प्रभावमा पर्छ भने चाहिँ त्यो चाहिँ मण्डलीको अधीनमा नबस्ने अर्थात् समूहमा नबस्ने व्यक्तिहरू नै प्रायःजसो झुटो शिक्षाको अधीनमा फसेको हामीले अनुमान गर्न सक्छौँ। यसकारण चाहिँ समूह निर्माण चाहिँ मण्डलीमा एकदमै आवश्यकता छ र समूहमा रहेर हामीले काम गर्न सक्यौँ भनेदेखि एकअर्का बिच जवाफदेही हुन, समर्थन हुन चाहिँ हामीलाई सहयोग पर्छ। त्यसपछि अर्को छ लचिलोपन र अनुकूलता चाहिँ निर्माण गर्नलाई चाहिँ समूहले सहायता गर्छ। कहिलेकाहीँ मण्डलीमा चाहिँ कस्तो परिस्थिति आइपर्दछ भनेदेखि ठ्याक्कै हामीले सोचेको जस्तो प्रभाव चाहिँ व्यक्तिहरूमा नपर्न पनि सक्छ र त्यो व्यक्तिलाई चाहिँ हामीले बनाएको नियमले, हामीले बनाएको योजनाले चाहिँ सकारात्मक असर नगर्न पनि सक्छ। अनि यस्तो तरिकामा एउटा मात्रै व्यक्तिको हैकममा मण्डली चलेको छ भने चाहिँ के हुन्छ भनेदेखि त्यही व्यक्तिको हैकम चाहिँ दाबी हुन आउँछ र उसले चाहिँ अर्थात् उसको दाबी गलत भएको खण्डमा पनि त्यो मण्डली चाहिँ त्यति नै त्यसरी नै भनौँ न घाइते भएरै अगाडि बढ्नुपर्ने स्थिति, त्यस्तो खालको परिस्थिति चाहिँ सिर्जना हुन सक्छ। यसकारण चाहिँ यदि हामी समूहमा छौँ भने चाहिँ के हुन्छ भनेदेखि यदि कसैको गल्ती छ भने त्यो गल्तीलाई स्वीकार्नलाई चाहिँ नेतृत्व पङ्क्तिले चाहिँ अथवा नेतृत्व गर्ने व्यक्तिले चाहिँ लचिलोपन पनि हुनुपर्छ र केही झुक्नुपर्ने अवस्था पनि आउन सक्छ। यो विषयमा चाहिँ म कसरी जोड दिन्छु भने यदि जस्तै कहिलेकाहीँ के हुन्छ भनेदेखि ट्राफिक चेकिङमा पर्दाखेरि कहिलेकाहीँ लाइसेन्स नभएको अवस्थामा पनि मसँग लाइसेन्स त छ तर यो कारणले घरमा छुट्यो भनेदेखि त्यहाँ ट्राफिकको चिट काट्ने अथवा चेकिङ गर्ने व्यक्तिले पनि त्यहाँ लचिलोपना अपनाउँछ, अर्थात् उसले बुझ्छ यथार्थ चाहिँ यो हो है भनेपछि उसले नियमलाई चाहिँ आफ्नो पकडमा राखेर कति व्यक्तिहरूलाई छोडिदिएको उदाहरण पनि हुन्छ। र मण्डलीमा पनि यस्तो कुराहरू हुन्छ, जस्तै कहिलेकाहीँ कसैले गल्ती गर्यो भनेदेखि अब उसको परिस्थितिलाई बुझेर, उसको इमान्दारितालाई बुझेर उसलाई राख्नुपर्ने जुन अनुशासनको दायरा हुन्छ त्यसलाई चाहिँ त्यसमा लचिलोपना ल्याउनु पर्ने हुन्छ। यदि त्यो चाहिँ एउटा व्यक्तिको मात्रै हैकमले गर्यो भने चाहिँ के हुन्छ, त्यो व्यक्तिप्रति चाहिँ मण्डलीका अरू नेतृत्वहरू चाहिँ क्रोध हुन सक्छन् अर्थात् त्यसको विरुद्धमा उत्रिन सक्छन्। तर यदि हामीले समूहमा काम गरेको छौँ भने चाहिँ त्यहाँ के हुनसक्छ भने समूहले चाहिँ छलफल गरेर उहाँको यो चाहिँ यस्तो छ, यो परिस्थितिको कारणले चाहिँ हामीले यस्तो व्यक्तिलाई चाहिँ धेरै चाहिँ कडी कडाउ गरेर राख्न पनि मिल्दैन, अर्थात् उहाँको इमान्दारितालाई हेरेर हामीले केही सहुलियत चाहिँ गर्नुपर्छ है भन्ने खालको चाहिँ समूहबाट डिसिसन गर्यो भने चाहिँ त्यो चाहिँ एकदमै प्रभावकारी हुन्छ र त्यहाँ चाहिँ एकदमै अनुकूलता चाहिँ त्यहाँ देखिन सक्छ र राम्रो अर्थात् आत्मिक वृद्धिमा र पश्चातापमा डोर्याउनलाई चाहिँ सजिलो पर्छ। र अर्को कुरा चाहिँ अनुकूलता निर्माण गर्न, जस्तै एउटै व्यक्तिले मात्रै मण्डलीमा कसैलाई ल्याउनु पर्यो भने त्यो अनुकूलता कसरी निर्माण गर्ने, हैन? एउटा घटना म तपाईँहरूलाई बताउँछु, जस्तो कि एउटा गरिब भनौँ न मण्डलीमा विश्वासीहरू कोही कोही विश्वासीहरू चाहिँ नआउने क्रममा एकजना चाहिँ अगुवाले चाहिँ त्यहाँ चाहिँ वाच गर्नुभयो, किन यो मान्छे चाहिँ कम आइरहेको छ मण्डलीमा, किन उसलाई चाहिँ मण्डली आउने अनुकूलता चाहिँ भइरहेको छैन भन्ने कुरा चाहिँ उसलाई रिसर्च गर्दै जान्छ। उसले पत्ता लगायो ऊ मण्डली आउन चाहन्छ तर पारिवारिक परिस्थिति, घरको कामकाजले गर्दा चाहिँ उसलाई चाहिँ त्यो मण्डली आउन चाहिँ रोकिराखेको हुन्छ। अनि त्यो सम्बन्धमा चाहिँ अगुवाहरू बसेर समूहमा छलफल गरेर चाहिँ उसको काममा केही सहायता गरेर अर्थात् उसलाई केही दिएर चाहिँ मण्डलीमा आउन र सेवा सङ्गतिमा आउनलाई चाहिँ उसलाई चाहिँ अनुकूलता निर्माण गरिदिएको घटनाहरू यो मैले पनि भएको छु र कतिपय अवस्थामा यस्ता घटनाहरू कतिचोटि हामी सुनिराखेका पनि छौँ। र यो अहिले सेवाकाईको सन्दर्भभन्दा बाहिर गएर कुरा गर्नुपर्दा एकचोटि फेसबुकमा चाहिँ के भाइरल भएको थियो भनेदेखि एउटा बच्चा चाहिँ परीक्षाको बेलामा यस्तै के को बेलामा चाहिँ कोदो टिप्ने कारणले चाहिँ स्कुल चाहिँ लामो समय आउन नसक्ने भयो। अनि टिचरले चाहिँ किन त्यो बच्चा चाहिँ स्कुल यति दिन 2-3 दिन भइसक्यो किन आएन भन्दाखेरि चाहिँ उसको घरमा कोही पनि छैन, ऊ एक्लैले चाहिँ काम गर्नुपर्ने भएको हुनाले यदि अब यो दिनभित्र कोदो टिपेन भने त त्यहाँ खान पाउँदैन उसले भन्ने भएपछि त्यहाँ बुझेपछि अनि स्कुलको टिचरले, हेड टिचरले चाहिँ सबै विद्यार्थीहरू लगेर चाहिँ एकै दिनमा कोदो टिप्दै चाहिँ भोलिपल्टदेखि उसलाई चाहिँ लगातार स्कुल आउन सक्ने वातावरण, त्यो अनुकूलता चाहिँ सिर्जना गरिदिएको घटना चाहिँ एकचोटि सामाजिक सञ्जालमा भाइरल भएको थियो। यस्तै मण्डलीमा पनि यस्तो परिस्थिति आउँछ जुन कारणले चाहिँ हामीले हाम्रो नेतृत्व अधिकारभन्दा अधिकार हामीले जुन वहन गर्नुपर्ने अधिकारमा पनि केही लचिलोपन अपनाएर अर्थात् विश्वासीहरूलाई चाहिँ अप्ठ्यारो परेको परिस्थितिमा अनुकूलता निर्माण गरेर पनि काम गर्नुपर्ने हुन्छ। यस्तो कार्यको लागि चाहिँ एकदमै समूहको आवश्यकता पर्छ अनि समुह निर्माण चाहिँ यो कारणले पनि एकदमै आवश्यक पर्छ। त्यसपछि अर्को भयो सेवक नेतृत्वलाई प्रोत्साहन गर्छ। अब सेवक नेतृत्व भनेको चाहिँ समूह निर्माणले चाहिँ सेवक नेतृत्व, क्रिस्चियन सेवाकाईमा समूह निर्माणले चाहिँ सेवक नेतृत्वको संस्कृतिलाई बढुवा दिन्छ। अब सेवक नेतृत्व भनेको चाहिँ माथि बसेर हैकम चलाउने होइन, तर के भनेदेखि सँगसँगै काम गर्ने, एक अर्काको सेवा गर्ने। सेवक नेतृत्व भनेको सेवा गर्दै चाहिँ मण्डलीलाई चाहिँ डोहोर्याउने चाहिँ सेवक नेतृत्व। हामीलाई बाइबलले सिकाएको पनि यही हो, मालिक बनेर बस्नु होइन तर गोठालो बन्न हामीलाई सिकाएको छ, होइन? बाइबलले हामीलाई गोठालो बन्न सिकाएको हुन्छ। अनि गोठालोको उदाहरण भनेको के हो भनेदेखि प्रभुले येशूले भन्नुभएको छ, म असल गोठालो हुँ जसले चाहिँ आफ्नो भेडाहरूको लागि आफैलाई ज्यान दिन पनि तयार हुन्छ। अनि सेवक नेतृत्वको अभिप्राय पनि यही हो। अनि त्यो अभिप्रायलाई प्रोत्साहन दिनलाई के चाहिन्छ? हामीलाई समूह चाहिन्छ। र जब समूहले हामीले नेतृत्व पङ्क्तिलाई हामीले सहयोग गर्न सक्यौँ भनेदेखि हामीलाई चाहिँ त्यो सेवक नेतृत्वले चाहिँ बाइबलले भने अनुसारको चाहिँ सेवा गर्न सक्छ। यस कारणले पनि समूह चाहिँ एकदमै आवश्यक पर्छ। त्यस पछाडि अर्को पोइन्टमा हामी हेर्छौँ, आत्मिक वृद्धिलाई चाहिँ बढुवा दिन्छ समूहले। कहिलेकाहीँ जीवनमा यस्तो परिस्थिति आइपर्छ, कहिले बिरामी हुन्छ, कहिले अचानक कुनै घटना घट्छ, आफूले एकदमै मन पराएको प्यारो मान्छेले संसार छोडेर गइदिन्छ, होइन? हाम्रो प्रार्थना चाहिँ सुनवाई नभएको जस्तो हामीलाई अनुभव हुन्छ, परमेश्वरले चाहिँ आफूलाई हामीलाई सहयोग नगरिदिएको जस्तो अनुभव चाहिँ हामीलाई भइरहेको हुन्छ। अनि त्यस्तो बेलामा चाहिँ त्यस्तो निराश भएको व्यक्ति चाहिँ लामो समय चाहिँ एक्लै भयो, कसैले उसलाई चाहिँ त्यो आत्मिक वृद्धिलाई चाहिँ बढुवा दिने अर्थात् प्रोत्साहन दिने, सान्त्वना दिने व्यक्ति भएन भनेदेखि ऊ चाहिँ ब्याकस्लाइड हुने अर्थात् परमेश्वरबाट टाढा हुन सक्ने सम्भावना चाहिँ बढी हुन्छ। यसकारण चाहिँ त्यो आत्मिक वृद्धिलाई चाहिँ बढुवा दिन पनि हामीलाई समूहको आवश्यकता पर्छ, जुन समूहले पीरमा परेको, निराशमा परेको व्यक्तिलाई चाहिँ प्रभुमा फेरि बलियो बनाउन, होइन, सङ्घर्ष गर्न, कष्टहरूबाट भएर जान सक्ने क्षमता निर्माण गर्न चाहिँ समूहको आवश्यकता पर्छ। र सामूहिक कार्यले नै हामीले यी खालका परमेश्वरलाई मनपर्ने र परमेश्वरलाई उचाल्ने काम चाहिँ सामूहिक कार्यबाट हामीले सजिलै तरिकाले गर्न सक्छौँ। अब हामी अर्को पोइन्टमा हेर्छौँ, रचनात्मकता र नवीनता ल्याउँछ। के छ भनेदेखि पुरानो समयदेखि जुन परिवेशमा सुसमाचार प्रचार हुँदै आयो त्यही परिवेशमा अहिलेको समयमा हामीले सुसमाचार प्रचार गर्न सक्दैनौँ, अर्थात् मानिसहरूले विश्वास गर्न सक्दैनन्। जुन ट्रेन्डबाट आयो त्यो ट्रेन्डभन्दा अलिकति नयाँ तरिकाले रचनात्मक ढङ्गले चाहिँ काम गर्नुपर्ने हुन्छ र नवीनता नयाँ ढङ्गले चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसको लागि समूहको छलफल अर्थात् समूहको सहायता चाहिन्छ, हैन। पहिलेको जसरी अब कति धेरै अगाडि हामीले भएको मण्डलीहरूमा चाहिँ कस्तो थियो भनेदेखि वचन प्रचारमा बाइबलीय कुराभन्दा पनि बढी उखान टुक्का बढी जोडिने, हैन, अगुवाले आफ्नै कुरालाई बढी चाहिँ आफ्नै गवाई बढी भनेर हामीले वचन प्रचार गर्थ्यौँ भनेदेखि अब आउने सन्दर्भ चाहिँ त्यही तरिकाले कन्टिन्यू लग्यो भने चाहिँ विश्वासीहरू चाहिँ त्यो कुरामा चाहिँ पत्याउन सक्दैन, अर्थात् त्यो कुरा चाहिँ परमेश्वरबाट नै आएको भनेर विश्वास गर्न सक्दैन। तर बाइबलीय ढङ्गले प्रचार गर्नलाई चाहिँ सामूहिक कार्यको आवश्यकता पर्छ र नयाँ कुराहरू सिक्नुपर्ने हुन्छ। त्यो सिक्नको लागि चाहिँ हामीलाई समूहको आवश्यकता पर्छ र समूहले नै छलफल गरेर रचनात्मक ढङ्गले नवीनता ढङ्गले चाहिँ नयाँ तरिकाले चाहिँ परमेश्वरको राज्यलाई अघि बढाउने योजनाहरू ल्याउन सक्छ। एउटा भनाइ छ, काम पुरानै हो तर गर्ने तरिका चाहिँ नयाँ हुनुपर्छ भन्ने एउटा भनाइ छ। काम चाहिँ पुरानै हो, हैन, कपडा चाहिँ कपडा नै बेच्ने हो। पहिले पसल थापेर बेचिन्थ्यो भने अब चाहिँ कसरी बेच्ने, अनलाइनमा फेसबुकमा विज्ञापन गरेर बेच्ने भनेको जसरी काम चाहिँ हामी परमेश्वरकै काम गर्छौँ, उहाँकै महिमा हुने काम गर्छौँ, तर रचनात्मक ढङ्गले मानिसहरूलाई चाखलाग्दो ढङ्गले नयाँ ढङ्गले हामीले काम गर्छौँ भन्ने सन्दर्भ हो। अनि यी सबै कुराहरू गर्नको लागि चाहिँ हामीलाई समूहको आवश्यकता पर्छ र यसको लागि चाहिँ हामीले समूह निर्माण गर्नुपर्ने हुन्छ। त्यसपछि समूहले के गर्छ भनेदेखि विश्वास र सम्बन्धलाई चाहिँ बलियो बनाउँछ। यदि हामी समूहमा छौँ भनेदेखि हाम्रो विश्वास र हाम्रो सम्बन्ध चाहिँ के हुन्छ, बलियो छ, बलियो हुन्छ। तर एकल एकल भएर काम गर्न थाल्यो भने चाहिँ के हुन्छ, विभिन्न खालका चोटपटकहरूले आउने शैतानका आक्रमणहरूले चाहिँ हाम्रो विश्वासलाई चाहिँ कमजोर बनाउँदै लान सक्छ। यस कारणले चाहिँ हामी विश्वासीहरूले र क्रिस्चियनहरूले हरेक हप्ता चाहिँ सेवाकाई गर्नु, सङ्गति गर्नु, समूहमा रहनुको कारण चाहिँ यही नै हो। किनकि हामी विश्वासमा बलियो हुने र परमेश्वरसँगको सम्बन्धमा बलियो हुनलाई चाहिँ हामीलाई चाहिँ समूह आवश्यक पर्छ र सङ्गति आवश्यकता पर्दछ। अलिकति अगाडि जाउँ। समूहले नेतृत्व विकासको लागि चाहिँ सहायता गर्छ, अर्थात् पोषण गर्छ। सेवाकाईभित्र नेतृत्व भूमिकाहरू लिन र येशू ख्रीष्टको उदाहरण पछ्याउँदै सेवक अगुवाको रूपमा विकास गर्न चाहिँ समूहले हामीलाई सशक्त गर्छ। यदि हामी समूहमा रह्यौँ भनेदेखि चाहिँ अगाडि बढ्न सक्छौँ। येशूले पनि एक्लै कमै हिँड्नुभयो होला। सायद मलाई लाग्छ बाइबलमा प्रभु येशू एक्लै प्रचारको लागि हिँड्नुभएको छैन। उहाँले चाहिँ समूहमा आफ्नाहरू चेलाहरूको सँगै र त्यसपछि मानिसहरूले उहाँलाई पछ्याउने मानिसहरूको सँगसँगै चाहिँ उहाँले चाहिँ भिडमा नै आफ्नो परमेश्वरको राज्य विस्तार गर्ने काम चाहिँ गर्नुभयो र यही कुरा चाहिँ प्रभुले हामीलाई सिकाउनु भयो, हैन। समूहमा रहेर काम गर्न चाहिँ अर्थात् एक अर्का बिचमा चाहिँ रहेर काम गर्न चाहिँ प्रभुले हामीलाई सिकाउनु भयो। अनि त्यस पछाडि छ रणनीतिक योजना र कार्यान्वयन गर्नलाई चाहिँ समूहको आवश्यकता पर्छ। मैले आज तपाईँहरूको बिचमा जुन काम गर्दैछु यसको लागि पनि हामीले समूहमा छलफल गरेर यो विषय चाहिँ सिकाउँदा चाहिँ आज यो हाम्रो चाहिँ विद्यार्थीहरूलाई, सहभागीहरूलाई चाहिँ राम्रो सकारात्मक प्रभाव पर्छ भन्ने कुरा चाहिँ हामीले अगाडि नै छलफल गरेर हामीले यो कुराहरू चाहिँ ल्याएका छौँ। भनेपछि यसमा के छ त, हाम्रो रणनीतिक योजना छ, जुन योजनालाई कार्यान्वयन गर्न चाहिँ समूहको आवश्यकता पर्छ। एउटा व्यक्तिले विषय तयार गरे तापनि त्यो विषय र त्यो पाठ्यक्रमलाई चाहिँ समूहले अध्ययन गरेर र यो कुरा चाहिँ ठिक छ है, हामीले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ, हामी स्वयंले र सँगसँगै सहभागीहरूले यो कुरा चाहिँ अध्ययन गर्न आवश्यक छ भन्ने कुरालाई चाहिँ पारित गरेपछि यो कुरा चाहिँ हामीसँग आएको छ भनेपछि यसको अर्थ के भनेदेखि समूहले चाहिँ रणनीतिक योजना र त्यसलाई कार्यान्वयन गर्न चाहिँ सहायता गर्छ र समूहमा हामीले यो काम गर्यो भने चाहिँ हाम्रा योजनाहरू प्रभावकारी हुन्छन्, हाम्रो योजनाहरू सफल हुन्छन् अनि हाम्रा प्रार्थना चाहिँ अनि प्रभावकारी भएर अगाडि बढ्न सक्छ। अलिकति अगाडि जान्छु म। परमेश्वरको योजना र ख्रीष्टको शरीरलाई चाहिँ समूहले चाहिँ प्रतिबिम्बित गर्छ।
मलाई ठ्याक्कै बाइबलको पहिलो कोरिन्थीको पुस्तकमा हो, जहाँ चाहिँ पावलले चाहिँ हाम्रो शरीरका अङ्गहरू र आत्मिक वरदानहरूको विषयमा भन्नुभएको छ। क्रिस्टको शरीरलाई पूर्ण रूपमा प्रतिबिम्बित गर्नलाई चाहिँ समूहको आवश्यकता पर्छ। परमेश्वरको राज्यलाई विस्तार गर्न त्यहाँ चाहिँ प्रचारक पनि चाहिन्छ, शिक्षक पनि चाहिन्छ, सिक्ने विद्यार्थी पनि चाहिन्छ, मण्डली पनि चाहिन्छ, विभिन्न किसिमका आत्मिक वरदान भएका मानिसहरू चाहिन्छ, प्रार्थनाको शक्ति चाहिन्छ, पवित्र आत्माको उपस्थिति चाहिन्छ। यति धेरै कुराहरू भएर नै परमेश्वरको योजना चाहिँ पुरा हुन सक्छ। आज हाम्रो शरीरमा हेर्नुहोस्, विभिन्न किसिमका चाहिँ अङ्गहरू छन्। हाम्रा आँखाले आँखाको काम गर्छ, नाकले नाकको काम गर्छ, हातले हातको काम गर्छ र यो सबै अङ्गहरू मिलेर नै एउटा के छ त, पूर्ण शरीर चाहिँ बनेको छ। एउटा पूर्ण शरीर हुनलाई यो सबै अङ्गहरूले आफआफ्नो काम गर्नुपर्छ। यसकारण क्रिस्टको शरीरलाई प्रतिबिम्बित गर्न र एउटा मण्डली सहज रूपमा सफल रूपमा अगाडि बढ्न पनि समूह चाहिन्छ र त्यसमा चाहिँ विभिन्न जिम्मेहरू बोकेका व्यक्तिहरूको समूहले नै मण्डलीलाई चाहिँ अगाडि बढाउन सक्छ। यसकारण चाहिँ हाम्रो क्रिस्चियन सेवाकाईमा समूहको आवश्यकताहरू र किन निर्माण गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले यो कुराहरू चाहिँ सिकेका छौँ र मलाई लाग्छ यो कुराले हामीहरूको मण्डलीमा समूहमा काम गर्नलाई चाहिँ प्रोत्साहित गर्छ। अबको समयमा, अब आउने युगमा चाहिँ एकल रूपले हामीले मण्डली नेतृत्व गर्छौँ, अर्थात् मेरो मात्रै अधीनमा, अर्थात् हरेक अगुवाले, हरेक मण्डलीका नेतृत्व गर्ने व्यक्तिले, हरेक विश्वासीले मैले मात्रै भनेको मान्नुपर्छ भन्ने एक खालको अडान चाहिँ अगुवा र पास्टरले गर्छ भनेदेखि त्यो मण्डली चाहिँ अगाडि बढ्नलाई धेरै गाह्रो हुन्छ र त्यो कहिले पनि त्यो परमेश्वरको इच्छा र योजनाभित्र पर्दैन। र उहाँले चाहिँ समूहमा काम गरेको र सबैको विचार र भावनालाई सम्मान गर्दै र बाइबलीय सिद्धान्तभित्र रहेर सेवाकाई गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। यसकारण मण्डलीमा यो कारणहरूको लागि चाहिँ, यो कारणले गर्दा चाहिँ समूहको आवश्यकता पर्छ र हामी समूहभित्र रहेर काम गर्नु सक्नुपर्छ र समूहमै भएर हामीले काम गर्नुपर्ने हुन्छ। आमेन। के छ, तपाईँहरूले केही बुझ्नु भएको छ? अलि अगाडि जाउँ म।
हजुर सर, हुन्छ नि सर।
म तपाईँहरूसँग एउटा अनुरोध गर्छु, अहिले सिकेको एक दुईजनाले भनिदिनुहोस् त, यो किन चाहिँ हाम्रो मण्डलीमा हामीले सेवाकाईमा चाहिँ समूहको आवश्यकता पर्छ? एक दुईजनाले हात उठाउनुहोस् अनि भन्नुहोस् ल। नबोल्ने कोही? ल, नम्रता कटुवाल भन्नुभएको छ, ल बोल्नु।
हुन्छ सर, जय मसीह। जुन तपाईँले भन्नुभएको विषयमा एकदम गहन विषय थियो र यसबाट चाहिँ मेरो विचारमा है के बुझियो त भन्दाखेरि जब हामी परमेश्वरको काम गर्नको लागि जुन क्षेत्रमा हामी हुन्छौँ, जुन योजना लिएर हामी अगाडि बढ्छौँ, हामी एक्लैले चाहिँ केही पनि गर्न सक्दैनौँ। त्यस कारणले जुन क्षेत्रमा हामी रहन्छौँ, जुन योजना लिएर हामी, जुन टार्गेट बनाएर हामी जस्तै यीशुसँग हामी भनौँ न, बाइबलमा भनेको छ नि त, लीन भएर है, उहाँसँग लीन भएर हिँड्नको लागि पनि हामीलाई समूहको अथवा साझेदारी भएर हामी सरसल्लाह गरेर गइयो भने उहाँसँगको लिनमा हामी बाइबल अनुसार हामी जान सकिन्छ। एकअर्काले अर्थ उपदेश सन्देशहरू दिएर हामी त्यसतिर चाहिँ अगाडि बढ्न सकिन्छ। त्यसको लागि चाहिँ हामीलाई यो समूहको आवश्यक छ भन्ने कुरा चाहिँ मैले बुझेँ है। जय मसीह।
धन्यवाद, धन्यवाद, धन्यवाद सामुएलजी। अब हाम्रो अर्को नम्रता कटुवालजीले हात उठाउनु भएको थियो।
हजुर, जय मसीह सर अनि सबैजनालाई।
जय मसीह।
हुन्छ, एकदमै एउटा समसामयिक विषय, यो अहिले मण्डलीमा एकदम आवश्यक विषयलाई लिएर हजुरले समय छलफल गराउनु भयो। यसबाट चाहिँ मैले के बुझेँ भन्दाखेरि समूहमा रहेर काम गर्नु एकदमै आवश्यक छ, किनकि एकतामा ल्याउनको निम्ति सम्पूर्ण विश्वासमा चाहिँ एकता अनि एकरूपता पनि यसमा चाहिँ आउन सक्छ। अनि यो कारणले भन्ने कुराहरू अनि कतिचोटि छलफल गर्दै गर्दाखेरि चाहिँ मण्डलीमा अब समूह हुन्छ, तर कतिचोटि चाहिँ समूह राख्ने अनि राखेर पनि कमिटी राख्ने, राखिसकेपछि पनि एउटा छलफलको विषय छ भने त्यो विषयलाई त्यत्तिकै उठान मात्रै गर्ने, त्यसमा चाहिँ कार्यान्वयन नगर्ने पनि कतिचोटि देखेको कुराहरू पनि मैले यो हजुरले भन्दै गर्दा समस्याहरू मैले देखेँ। तर त्यो कुरालाई चाहिँ मध्यनजर गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यो समूह निर्माणबाट अझ छलफलबाट चाहिँ मैले सिकेको छु। अझै पनि यो कुराले चाहिँ एकरूपता अनि लचिलोपनाहरू चाहिँ प्रदान गर्छ भन्ने कुराहरू चाहिँ, अनि आत्मिक वृद्धि, एकतामा रहेर आत्मिक वृद्धि, अनि यो चाहिँ एकदमै ख्रिस्टको शरीर निर्माण गर्ने कुरामा पनि यसले चाहिँ सहायता पुग्ने कुराहरू चाहिँ यहाँबाट बुझेको छु। हुन्छ, एकदमै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद हजुरले बुझ्नुभएको लागि र जो जतिले जति बुझ्नुभएको छ एकदमै खुसी लागेको छ। वास्तवमा अहिलेको मण्डलीहरूमा चाहिँ के छ भनेदेखि एकलवादी भनौँ न, हैकमवादी शिक्षा चाहिँ प्रभावकारी अथवा त्यसले चाहिँ प्रभाव पारिरहेको छ, जसले गर्दा चाहिँ क्षमता भएका विश्वासीहरू र क्षमता भएका सदस्यहरू, मण्डलीका सदस्यहरूले चाहिँ नेतृत्व गर्न पाइरहेको छैन। अर्थात् जुन मूल नेतृत्व गर्ने व्यक्ति छ, मानौ म एउटा कुनै मण्डलीमा चाहिँ सेवाकाई गर्दैछु भने चाहिँ सबैलाई मेरो अधीनमा राख्न खोज्यो भनेदेखि चाहिँ त्यहाँ चाहिँ अब गडबडी आउँछ र मण्डलीमा मेरो अधीनमा होइन तर बाइबलको अधीनमा हामीले मण्डली राख्न सक्यौँ भने चाहिँ त्यो चाहिँ फेरि एकदम प्रभावकारी हुन्छ र यसको लागि चाहिँ समूह चाहिन्छ। र त्यसको बाइबलले चाहिँ हामीलाई के सिकाउँछ भनेदेखि सहन सिकाउँछ, होइन, लचिलो हुन सिकाउँछ, नम्रता हुन सिकाउँछ, तर जिद्दी हुन सिकाउँदैन। तर आज हामी कतिपय यस्ता अगुवाहरू छौँ जो चाहिँ हाम्रो जिद्दीले गर्दा चाहिँ मण्डलीमा जेसुकै परोस् तर मैले भनेकै हुनुपर्छ भन्ने खालको अडान लिएर हामी अगाडि बढ्छु, मानौँ म त्यसरी अगाडि बढ्छु भनेदेखि म त्यसरी सक्सेस हुन सक्दिनँ। अनि यो मण्डली सेवकाई गर्ने क्रममा चाहिँ हामीले के सोच्नुपर्छ भने मैले चाहिँ परमेश्वरको काम गर्दैछु, जुन काम यो सेवकाई गर्ने काम र सँगसँगै गएर जस्तै कपडा सिलाउने काम र मैले गर्ने सेवकाईको काम चाहिँ त्यो कामलाई चाहिँ एउटै लेभलमा राखेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यो कपडा सिलाउने काम अथवा खेती गर्ने काम पनि परमेश्वरको हो, कपडा सिलाउने काम पनि परमेश्वरको हो, अनि अरू कुनै विषयमा पढाउने काम पनि परमेश्वर हो, कोही हो, र सँगसँगै यो मण्डली नेतृत्व गर्ने काम पनि मैले गरेको काम पनि परमेश्वरको हो भन्ने खालको त्यो खालको बुझाइ हामीमा भयो भनेदेखि हामीले अहिले मैले जति कुराहरू भन्दैछौँ लचिलोपन, त्यसमा जवाफदेहिता हुने, एकअर्कालाई समर्थन गर्ने विषयमा हामी रहन सक्छौँ। तर अब सेवाकाई गर्ने काम चाहिँ परमेश्वरको काम, खेती गर्ने काम चाहिँ मान्छेको काम भनेर हामीले सोच्यौँ र त्यसरी बुझ्यौँ भने चाहिँ हामीले त्यो किसानलाई सम्मान गर्न सक्दैनौँ। किनभने कपडा सिलाउने, खेती गर्ने त मान्छेको काम, तर मैले चाहिँ के को काम गर्दैछु? परमेश्वरको काम गर्दैछु। त्यो तरिकाले बुझ्यौँ भने चाहिँ यहाँनिर चाहिँ गलत अर्थ लाग्न जान्छ र सबै काम चाहिँ के हो? परमेश्वरको काम हो। र त्यही कारणले चाहिँ हामी अगुवा पनि तहमा बस्न सक्छौँ र सँगसँगै हरेक विश्वासी पनि तहमा बस्न सक्छौँ। र यस बाइबलले चाहिँ के हामीलाई बताउँछ भनेदेखि सबै मान्छेहरू चाहिँ उहाँका हुन् र उहाँको लागि सिर्जेका हुन्, सृष्टिका सबै थोक उहाँको लागि सिर्जेका हुन् भनेर हामीलाई बाइबलले सिकाउँछ। अनि यो कुरामा हामीले घमण्ड नगरिकन समूहमा काम गर्न सक्यौँ भने चाहिँ राम्रो हुन्छ। अनि अगुवाहरू अहिले समूहमा काम गर्न नसक्नुको कारण पनि यिनै हुन्। किनभनेदेखि अब जस्तै म अगुवा भएँ, ममा एउटा जिद्दी छ, मैले त अब म अभिषिक्त जन हो, म चाहिँ परमेश्वरको अभिषिक्त जन हो, यस कारण चाहिँ ममा अधिकार छ अधीन गर्ने, फलानाले अब दायाँ बायाँ गऱ्यो भने त्यसलाई सस्पेन्ड राख्ने अधिकार मसँग छ, होइन, फलानालाई विश्व मण्डलीको सदस्यबाट निकाल्ने अधिकार मसँग छ भन्ने खालको घमण्ड चाहिँ मैले धारण गरेँ भने म समूह बस्न सक्दिनँ। र समूह बस्न नसकेपछि अनि अहिलेको समयमा विश्वासीहरू सबै अनपढ होइन हुँदैनन्, बाइबल बुझेका छन्, विभिन्न माध्यमबाट बाइबलको शिक्षाहरू लिएका हुन्छन् र सँगसँगै अनि नयाँ नेतृत्वहरू पनि आइरहेका हुन्छन्, जवानहरूले पनि नेतृत्व गर्न चाहिरहेका हुन्छन्। भनेपछि अगुवा चाहिँ आफ्नै जिद्दी मात्रै छाड्ने भएपछि त्यस्तो कन्डिसनमा अरू तल्लो तहका नेतृत्वहरू अगुवाको अधीनमा बस्नुपर्छ भन्ने जडान चाहिँ म राख्न, अडान चाहिँ म राख्न सक्दिनँ। हामी परमेश्वरको अधीनमा बस्ने हो र परमेश्वरले भनेको काम गर्ने हो। र यसो भन्दै गर्दा मण्डलीमा दुविधा आउने अर्थ चाहिँ नलागोस्, होइन। अगुवाको अधीनमा हामीले बस्नुपर्छ, तर अगुवा पनि परमेश्वरको अथवा बाइबलीय सिद्धान्तको अधीनमा बस्नुपर्छ भन्ने मान्यता चाहिँ हामीले राख्नुपर्ने हुन्छ। र सँगसँगै यो समूहमा हामीले गर्न सक्यौँ भने चाहिँ सबैजना हामी परमेश्वरको अथवा बाइबलीय सिद्धान्तको अधीनमा हामी रहन सक्छौँ। हुन्छ, हामी अलिकति अगाडि जान्छौँ। अब म समूह निर्माण गर्ने तरिकाहरूको सन्दर्भमा हामी केही कुराहरू बुझ्नेछौँ। हामीले जे काम हामी विश्वासीहरूले जे काम गर्दा पनि पहिलो भनेको हाम्रो मेरुदण्ड भनेको चाहिँ के हो? प्रार्थना नै हो, हैन? प्रार्थना र सँगसँगै बुद्धि अर्थात् विवेक, यो चाहिँ कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। हामी आफैले जिद्दी गरेर हामी पाउँदैनौँ। बुद्धि कुनै पनि मानिसले क्रिएट गर्न सक्दैन। बुद्धि चाहिँ परमेश्वरबाट आउँछ, हामीले सिक्न सक्छौँ। अहिले मैले जुन खालको बुद्धि पाएँ मैले त्यसबाट ज्ञान बनाएर मैले सिकाउँछु भनेदेखि त्यो ज्ञानले फेरि बुद्धि निर्माण गर्न चाहिँ हामीले प्रार्थना गर्नुपर्छ र यी कुराहरू चाहिँ परमेश्वरबाट आउँछ। हामीले याकुबको पुस्तक 1 अध्यायको 5 पदमा हेऱ्यौँ भने पनि त्यहाँ छ, उदार चित्तले दिनुहुने परमेश्वरसँग बुद्धि मागोस् अथवा बुद्धि माग्नु भनेर बाइबलमा पनि हामीले लेखिएको छ। अनि प्रार्थना र विवेकद्वारा चाहिँ हामीले यो कार्यको चाहिँ नेतृत्व गर्नुपर्ने हुन्छ र समूह निर्माण गर्नको लागि चाहिँ पहिलो कुरा चाहिँ प्रार्थना र विवेक चाहिन्छ। अनि यसको लागि चाहिँ हामीले परमेश्वरसँग यो कुराहरू चाहिँ माग्नुपर्ने हुन्छ। एकदमै दोस्रो, हामीले समूह किन निर्माण गर्ने मण्डलीमा? जस्तै मेरो चर्चमा म समूह किन बनाउँछु भन्दाखेरि त्यहाँ चाहिँ सेवाकाई अर्थात् परमेश्वरको सेवाकाई गर्न सहज होस् र परमेश्वरको राज्य विस्तारमा चाहिँ सहजता होस्, त्यहाँ चाहिँ सहज तरिकाले सजिलो तरिकाले हाम्रो योजना चाहिँ पुरा गर्न सकौँ। अर्थात् दर्शन र लक्ष्य चाहिँ हामीले पहिचान गर्नुपर्छ। बिना दर्शन चाहिँ मानिसहरू भाँडिन्छन्। यदि बिना दर्शन चाहिँ तपाईँ सेवाकाई गर्दै हुनुहुन्छ भने कुनै पनि सेवाकाई चाहिँ हाम्रो चाहिँ काम लाग्ने हुँदैन। त्यहाँ चाहिँ हामीले प्रभावकारिता ल्याउन सक्दैनौँ। चाहे तपाईँ वचन प्रचार गर्ने दर्शन बोकेर सेवकाई गर्नुहोस्, चाहे तपाईँ खानेपानीको योजनाको दर्शन बोकेर सेवकाई गर्नुहोस्, जस्तो सुकै योजना अथवा जे छ, जे काम गर्दै हुन्छ त्यो कामको लागि चाहिँ हामीले दर्शन चाहिन्छ र त्यसका लक्ष्यहरू चाहिँ हामीले पहिचान गर्नुपर्ने हुन्छ। अब यस्तो छ, अब समूहमा त काम गर्ने, समूहमा चाहिँ सधैँ अल्टर मान्छे राखेर पनि त भएन नि, होइन? सधैँ विरोध मात्रै जनाउने मान्छे पनि भएन, होइन? कहिले विरोध नगर्ने मान्छे भयो भने पनि भएन। भनेपछि यहाँ चाहिँ के छ भनेदेखि समूह बनाउँदा हामीले चाहिँ सदस्यहरू भर्ना गर्दा चाहिँ अर्थात् चयन गर्दा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ, कस्तो खालको व्यक्तिले चाहिँ व्यक्तिहरूको समूहमा हामीले काम गर्न सक्छौँ, अर्थात् हाम्रो समूहमा चाहिँ कस्तो खालको व्यक्तिलाई चाहिँ समावेश गर्न सक्छौँ। दुईटा कुरा याद गर्नुहोस्। पहिला कुरा चाहिँ कस्तो खालको समूहमा चाहिँ म काम गर्न सक्छु, दोस्रो कुरा कस्तो मान्छेलाई चाहिँ हाम्रो समूहमा राख्यो भने चाहिँ हाम्रो समूह चाहिँ सजिलो हुन्छ, होइन? जीसी मिनिस्ट्रिजमा मलाई किन राख्यो त? सहजता छ नि त। त्यो समूहमा हामी किन बस्यौँ, किन रह्यौँ, म किन रहेँ भन्ने मिनिस्ट्रीको समूहसँग एक खालको भिजन र अर्थात् एक खालको योग्यता देखेर नै म समूहमा छु भनेपछि हरेक समूह निर्माण गर्दाखेरि चाहिँ सदस्यहरू भर्ना गर्दाखेरि चाहिँ हामीले यो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ र त्यसमा व्यक्तिहरूको प्रतिभा, व्यक्तिको सिप, उसको योग्यता, परमेश्वरप्रति कति इमान्दारिता छ, बाइबलीय सिद्धान्तभित्र कति रहन सक्छ। अनि हामीले यो समूह निर्माण गर्दा चाहिँ एकदमै अझ महत्त्वपूर्ण सदस्यहरू भर्ना गर्दा चाहिँ के छान्नुहोस् भनेदेखि हामीले चुनेको व्यक्ति अर्थात् मैले चुनेको व्यक्ति मेरो अधीनमा होइन तर परमेश्वरको अधीनमा बस्न सक्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। मैले चुनेको व्यक्ति मेरो अधीनमा होइन तर कसको, परमेश्वरको अधीनमा बस्न सक्नुपर्छ। त्यो कुरालाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने छ। अनि यो कुराहरू हामीले छान्दै गर्दा उनीहरूको आत्मिक वरदान, चरित्र, सहयोग गर्ने चाहना र इच्छाको आधारमा सामेल हुन चाहिँ हामीले अथवा व्यक्तिहरूलाई चाहिँ हामीले निम्तो दिन अर्थात् आमन्त्रित गर्न, चयन गर्न सक्छौँ। त्यसकारण समूह निर्माण गर्दा चाहिँ हामीले यो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। माफ गर्नु होला, मैले यता बाहिर कुरा गरेको। यस कारणले चाहिँ यो समूहमा सदस्य चयन गर्दाखेरि चाहिँ हामीले यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ र त्यो व्यक्तिले चाहिँ उसको सबै कुराहरू चाहिँ बुझेर मात्रै हामीले गर्नुपर्ने हुन्छ। र कुनै समूहमा तपाईँ जाँदै हुनुहुन्छ, समूह निर्माण भइसकेको छ र त्यो समूहमा चाहिँ तपाईँ पछि सदस्यको रूपमा जाँदै हुनुहुन्छ भने पनि हामीले त्यो समूहको पनि हामीले लेखाजोखा अथवा त्यसलाई त्यो समूहलाई पनि हामीले जाँच्नुपर्ने हुन्छ। अनि हावा हुन्डरीमा हामीले समूहभित्र प्रवेश गऱ्यौँ अनि जस्तै मानौँ नाम मात्रै हेरेर होइन, एउटा भनाइ छ नि, don't जज any book by cover भन्छ नि, किताबको चाहिँ बाहिर कभर मात्रै हेरेर चाहिँ त्यसलाई चाहिँ जज न न्याय नगर्नुहोस् भन्छ भन्ने एउटा भनाइ छ नि त। त्यस्तै नामलाई मात्रै हेरेर हामी जान्छौँ। मानव पवित्र आत्माको मण्डली भनेर कसैले खोलेको छ होइन, अनि त्यो मण्डलीमा यदि हामी त्यहाँ सामेल हुनुपर्छ भने त्यो नाम त पवित्र आत्माको मण्डली, काम चाहिँ पवित्र आत्माको छ कि छैन होइन, काम चाहिँ बाइबलीय सिद्धान्तभित्र छ कि छैन, यी सबै कुराहरू चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। अनि यस्तो कुरा चाहिँ जस्तै हामी स्थानीय ठाउँमा भन्दा पनि हामी आफ्नो ठाउँ छोडेर अन्त कतै जाँदैछौँ भन्दै चाहिँ काहीँ छौँ भने चाहिँ त्यहाँनिर चाहिँ एकदमै विचार गर्नुपर्ने हुन्छ। एकल भनौँ न, जस्तै मानौँ उदाहरणको लागि म यहाँबाट दुबई काम गर्न गएँ, त्यहाँ म 2 वर्ष बस्नुपर्छ, तर मलाई त सेवा सङ्गति त चाहिन्छ भनेपछि म त्यहाँको कुनै मण्डलीमा चाहिँ समावेश हुनुपर्ने हुन्छ होइन। अनि त्यो समावेश हुँदै गर्दाखेरि त्यहाँ त्यो मण्डलीमा शिक्षा कस्तो दिन्छ होइन, मैले पूर्व अर्थात् पहिले लिइरहेको शिक्षासँग मिल्छ मिल्दैन, मेरा पास्टर अगुवाहरूले अथवा हामीले सेवाकाई गरिरहेको अगुवाहरूले चाहिँ उहाँहरूसँग चिनजान छ कि छैन, त्यो शिक्षासँग मिल्छ मिल्दैन, बाइबल सिद्धान्तभित्र त्यो शिक्षा पर्छै पर्दैन, यी कुराहरू चाहिँ हामीले जाँच गर्नुपर्ने हुन्छ। एउटा सदस्य कहीँ जान्छ भनेदेखि अर्थात् समूहमा अर्को कुनै नयाँ सदस्य ल्याउँदैछौँ भनेदेखि चाहिँ त्यो सदस्यमा बाइबलीय सिद्धान्त अथवा बाइबलीय विचारहरूसँग मेल खाने, उसँगको प्रतिभा, उसको भएको आत्मिक वरदान आदि कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। सदस्यहरूलाई उनीहरूको भूमिका र जिम्मेहरूको लागि सेवकाईभित्र सुसज्जित बनाउन प्रशिक्षण र स्रोतहरू प्रदान गर्नुपर्ने हुन्छ। अनि कुनै पनि व्यक्ति प्रभावकारी सेवा गर्न सशक्त बनाउन आत्मिक वृद्धि अनि त्यस सँगसँगै नेतृत्व विकास र सिप निर्माणको लागि अवसरहरूको चाहिँ प्रस्ताव हामीले गर्नुपर्ने हुन्छ। हामीले समूहमा केही काम नगर्ने व्यक्ति मात्रै राखेर पनि भएन, काम गर्ने व्यक्ति चाहिन्छ। मानव मण्डलीमा आराधनाको लागि कसैलाई नेतृत्व दिँदैछ भने उसले आराधना गर्न सक्नु पर्यो, उसँग आराधना गर्ने वरदान हुनु पर्यो, त्यसको त्यो वरदानलाई चुस्त र दुरुस्त राख्नलाई उसले तालिमहरू लिएको हुनु पर्यो। अनि आराधनाको समूहमा हामीले कोही व्यक्तिहरूलाई राख्दैछौँ भनेदेखि कसैले त्यो वाद्यवादनका सामानहरू बजाउन पनि उसलाई वरदान छ भन्दैमा तालिमै नलिएको व्यक्तिलाई गिटार बजाउनु दियो भने कस्तो आउँछ होला होइन। वाद्यवादन बजाउने वरदान छ भन्छ, तर मादल बजाउन दिएको छ, ऊ त मादल बजाउन कहिले जानेकै छैन, तालिमै लिएको छैन भने उसले बजाएको मादल कस्तो सुनिन्छ होला। यसकारण समूह निर्माण गर्दा तालिम र सुसज्जित हुने एक खालको जुन शिक्षा हुन्छ त्यो शिक्षाको तालिम पनि उसले लिएको हुनुपर्छ र सँगसँगै कसैले त्यो वरदान अनुसारको काम गर्न चाहन्छ भने उसलाई त्यो तालिम र सुसज्जित हुने अवसर अथवा प्रशिक्षणको अवसरहरू पनि हामीले जुटाइदिनु पर्ने हुन्छ। जस्तै अहिले हाम्रो मण्डलीमा 4 जना भाइ बहिनीहरूले चाहिँ 1 वर्षको तालिम लिँदै हुनुहुन्छ। अब त्यो तालिम लिएपछि मात्र उहाँ चाहिँ सेवाकाई गर्नलाई चाहिँ उहाँहरू योग्य हुनुहुन्छ। अनि उहाँले त्यो तालिम लिनुको उद्देश्य के हो त? हामी समूहमा काम गर्ने र उहाँहरूको योजना भनेको चाहिँ दर्शन भनेको चाहिँ परमेश्वरको सेवाकाई गर्ने भनेपछि परमेश्वरको सेवाकाई गर्नलाई अनि उहाँहरूले त्यो तालिम लिँदै हुनुहुन्छ। अनि त्यो तालिम लिइसकेपछि हाम्रो समूहमा अझ ठुलो समूह हुन्छ र मण्डलीको सेवाकाई गर्न हामीलाई अझ सहज हुनेछ। यस कारणले सेवाकाई गर्नलाई अथवा समूह निर्माण गर्ने तरिकामा चाहिँ यो तालिम र सुसज्जित गर्ने योजना पनि एकदमै महत्त्वपूर्ण छ। अब त्यस पछाडि नेतृत्व गर्ने व्यक्तिले के जान्नु पर्यो भनेदेखि समूहमा काम गर्ने व्यक्तिहरूको जिम्मेवारीहरू चाहिँ स्थापना गर्नुपर्ने हुन्छ र त्यो जिम्मेवारी दिनुपर्ने हुन्छ। अनि यसमा विश्वासको कुरा आउँछ, यसमा चाहिँ तपाईँको पारदर्शिताको कुरा आउँछ र दक्षताको कुरा आउँछ हैन। आराधना गर्ने दक्षता नभएको, वाद्यवादन बजाउन गाउन बजाउन नसक्ने त्यो दक्षता छैन भनेदेखि उसको दर्शन र योजना अथवा भिजन चाहिँ आराधना गर्ने छ भन्दैमा दक्षता नभए उसलाई त्यो जिम्मेवारी दिन सक्दैनौँ। अनि यस कुरामा चाहिँ उसको दक्षता हुनु पर्यो र सँगसँगै आराधना गर्ने व्यक्ति परमेश्वरले रुचाएको होइन, पारदर्शिता भएको, उसको व्यावहारिक कुराहरू आदि विभिन्न कुराहरू चाहिँ पारदर्शिता हुनु पर्यो। वचन प्रचारको भाग अथवा जिम्मेवारी कसैले लिँदैछ भनेदेखि उसले वचन प्रचारको लागि चाहिँ उसमा वरदान हुनु पर्यो, योजना हुनु पर्यो, उसले तालिम लिएको हुनु पर्यो, सिकेको हुनु पर्यो र सँगसँगै बाइबलले भनेको अनुसार चाहिँ पारिवारिक भूमिका पनि हुनु पर्यो। यसकारण समूह निर्माण गर्दा व्यक्तिहरूमा चाहिँ हामीले चाहिँ उनीहरूले पाउने भूमिका चाहिँ स्पष्ट हुनुपर्छ अनि उनीहरूलाई जिम्मेवारी दिनुपर्ने हुन्छ र त्यो सँगसँगै उनीहरूलाई चाहिने उनीहरूको दक्षता अथवा जिम्मेवारीको चाहिँ सरी उनीहरूको दक्षताको लागि चाहिँ हामीले तालिमहरू पनि दिनुपर्ने हुन्छ। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यसपछि अगाडि हामी जान्छौँ, सञ्चार र सहयोगलाई चाहिँ बढुवा दिनुपर्ने हुन्छ। अनि त्यो सञ्चार जस्तै मण्डलीमा कहिलेकाहीँ हामी सुनिरहेका हुन्छौँ, व्यवस्थापनको समितिको बैठक होइन, शिक्षा समितिको बैठक, आमा दिदी बहिनी समितिको बैठक होइन, कहिलेकाहीँ हामी इसाई समाजमा सुन्दैछौँ, इसाई समाजमा पास्टर अगुवाहरूको बैठक, जवान सङ्गतिको बैठक आदि कुराहरू चाहिँ किन त भन्दाखेरि यो संसारको लागि अर्थात् एकअर्का बिचमा चाहिँ सहयोग आदान प्रदानको लागि चाहिँ यो भेटघाट र बैठकहरू चाहिँ भइरहेका हुन्छन्। यसकारण चाहिँ समूह निर्माण गर्दा चाहिँ सञ्चार र सहयोगलाई चाहिँ हामीले बढावा दिनुपर्ने हुन्छ। हामी एकअर्का बिचमा चाहिँ सहयोगी र समावेशी वातावरण सिर्जना गर्नुपर्ने हुन्छ, जहाँ हाम्रा विचारहरू मूल्यवान हुन्छन् र योगदानहरूलाई चाहिँ सम्मान गर्नुपर्ने हुन्छ है। समावेशी ढङ्गले त्यहाँ धनी गरिब हुनु भएन, जान्ने नजान्ने हुनु भएन, सबै चाहिँ एकै समावेशी ढङ्गले चाहिँ हाम्रा समावेशी ढङ्गले चाहिँ निर्माण गर्नुपर्ने हुन्छ र सबैलाई सबै चाहिन्छ भन्ने भावना चाहिँ हामीले राख्नुपर्ने हुन्छ। शिरले चाहिँ खुट्टालाई चाहिँ तेरो के तँलाई मेरो के दरकार अर्थात् के आवश्यकता भन्यो भनेदेखि चाहिँ त्यो शिरको अर्थ रहँदैन होइन। मण्डलीको पास्टरले एउटा सामान्य विश्वासीलाई होइन उसलाई चाहिँ दासको रूपमा हेर्ने, मण्डलीको एउटा सदस्य मात्रैको रूपमा हेर्ने खालको दृष्टिकोण राख्यो भने चाहिँ त्यो मण्डलीको अगुवाको अर्थ रहँदैन। यसकारण चाहिँ सञ्चार र सहयोगलाई चाहिँ हामीले बढावा दिनुपर्ने हुन्छ र एकअर्का बिचमा चाहिँ कुराकानी भइराखेको हुनुपर्छ। अर्को जो समूह निर्माण गर्दा अर्थात् समूहको गतिविधि चलाइरहँदाखेरि चाहिँ हामीले विश्वास र सम्बन्धलाई चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। साझा अनुभवहरू जानी नजानी जानी जानी सम्बन्ध निर्माण प्रयास मार्फत समूहभित्र विश्वास र सम्बन्ध निर्माण गर्न चाहिँ लगानी गर्नुपर्ने हुन्छ र एक अर्काको सौहार्दको भावनालाई चाहिँ हामीले बढुवा दिनुपर्ने हुन्छ र पारस्परिक सम्मानलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्ने हुन्छ। हामी बिचको जुन विश्वास र सम्बन्ध छ त्यो निर्माण गर्नुपर्ने हुन्छ। एक अर्कालाई विश्वास गर्ने वातावरण चाहिँ निर्माण गर्नुपर्छ। जस्तै उदाहरणको लागि म आइटीको काम गर्छु। आइटीको काम गर्दाखेरि के हुन्छ भनेदेखि कसैलाई दिन नहुने फेसबुकको पासवर्ड चाहिँ दिनुपर्ने हुन्छ मलाई। बुझ्नुभयो? जस्तै मानौ तपाईँको फेसबुकमा कुनै समस्या आयो भनेदेखि तपाईँले उदाहरणको लागि आफ्नो श्रीमान अथवा आफ्नो श्रीमतीलाई पनि नदिएको पासवर्ड चाहिँ मलाई अनिवार्य रूपमा दिनुपर्छ। त्यो दिनलाई चाहिँ तपाईँसँग पनि विश्वास हुनु पर्यो, यो मान्छेले काहीँ गलत गर्दैन अर्थात् मेरो आइडीको चाहिँ गलत प्रयोग गर्दैन भन्ने खालको विश्वास तपाईँले लिनु पर्यो र सँगसँगै मैले पनि त्यहाँ चाहिँ इमान्दारिता देखाउनु पर्यो, अर्थात् मैले तपाईँको आइडीको चाहिँ गलत प्रयोग गर्नु भएन। अनि समूह निर्माण गर्दा पनि यो कुराहरूको चाहिँ आवश्यकता पर्छ। जस्तै पैसाको हिसाब किताब राख्ने जुन कोषाध्यक्ष हुन्छ समूहमा, उसले इमान्दारिता साथ पैसाको हिसाब किताब लेखाजोखा राख्नुपर्ने हुन्छ र त्यो जिम्मेवारी दिँदा पनि उसलाई विश्वास साथ चाहिँ त्यो जिम्मेवारी दिनुपर्ने हुन्छ। अनि यो बिचमा चाहिँ के त विश्वास र सम्बन्धको चाहिँ निर्माण हुँदै जान्छ र यसरी नै समूह निर्माणमा चाहिँ विश्वास र सम्बन्धको चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ समूह निर्माण गर्दा ध्यान दिनुपर्ने अर्थात् तरिकाहरूमा चाहिँ हामीले हेर्नुपर्ने अर्को कुरा छ उपलब्धिहरू र माइल स्टोनहरूको उत्सव मनाउने। जस्तै उपलब्धिहरू भन्नको अर्थ चाहिँ के भनेदेखि मानौ उदाहरणको लागि यो वर्षभित्रमा हामीले मण्डली भवन बनाउनु पर्छ, अर्थात् हाम्रो मण्डली भवन चाहिँ 2 वर्षभित्रमा बनाउने हामीले जुन योजना बनाउँदैछौँ भनेदेखि चाहिँ 2 वर्षभित्रमा हामीले त्यो मण्डली भवन निर्माण गरिसक्यौँ भने चाहिँ मण्डली भवन चाहिँ के हो त हाम्रो उपलब्धि हो। अनि त्यो उपलब्धिको लागि चाहिँ हामी के गर्छौँ, त्यहाँनिर समर्पणको प्रार्थना राख्छौँ अर्थात् उद्घाटनको समारोह राख्छौँ र त्यो उपलब्धिको चाहिँ उत्साह मनाउँछौँ हामी, होइन। त्यसै गरी माइल स्टोन भनेको चाहिँ कसरी बुझाउँछु भनेदेखि जस्तै मलाई जस्तै काठमाडौँको बानेश्वरबाट रत्न पार्क पुग्नु छ, रत्न पार्क पुग्नु चाहिँ उपलब्धि हो। माइल स्टोन भनेको चाहिँ कति समयमा पुग्ने, त्यो एउटा माइल स्टोन राखेर चाहिँ काम गरेको हुन्छ। जस्तै मैले भने हामीलाई एउटा मण्डली भवन चाहिएको छ, त्यो चाहिँ हाम्रो उपलब्धि हो।
मण्डली भवन, तर कति समयमा चाहिन्छ, तर 2 वर्षभित्रमा हामीले यो बनाउन सक्छ भनेपछि त्यो माइलस्टोन राखेर हामीले काम गऱ्यौँ भने चाहिँ त्यसलाई फेरि उत्सव मनाउने र त्यो काम पुरा भइसकेपछि उत्सव मनाउने। अनि त्यो उत्सव मनाउँदा चाहिँ अर्थात् त्यो हर्ष उल्लास मनाउँदा चाहिँ के हुन्छ भनेदेखि सामूहिक रूपमा चाहिँ त्यहाँ चाहिँ उत्साह जाग्छ, जोस आउँछ होइन, फेरि अर्को नयाँ काम गर्ने जाँगर चाहिँ हामीमा उत्पन्न हुन्छ। यसकारण समूह निर्माण गर्दै गर्दाखेरि चाहिँ समूहमा चाहिँ उपलब्धि र माइलस्टोनको उत्सव मनाउने कामहरू पनि हामीले बीचबीचमा गर्नुपर्छ र यसले चाहिँ समूहलाई चाहिँ त्यो समूहमा भएको विश्वास र सम्बन्धलाई चाहिँ सधैँ बलियो बनाइराख्ने काम चाहिँ गर्दछ। किनभने हामी एक अर्का बिचमा सधैँ सँगै रहन्छौँ, लामो समयसम्म रहनु चाहिँ कारण के पनि हुन्छ भनेदेखि विश्वास र सम्बन्धको कारणले भने चाहिँ यो चाहिँ सम्बन्ध चाहिँ लामो समयसम्म रहन्छ। सेकुलरमा म एउटा उदाहरण दिन्छु, जस्तै हरिवंश आचार्य र मदन कृष्ण, उहाँहरूको महजोडी भन्छ। अनि सदियौँ कति दशक भइसक्यो उहाँहरूको त्यो कलाकारिताको जोडी कहिले पनि छुटेको छैन, अहिलेसम्म कुनै दरार छुटेको अथवा उहाँहरूको बिचमा चाहिँ डिस्कस भएको छैन। कारण के त, उहाँहरू बिचमा चाहिँ सञ्चार हुन्छ, एकअर्का बिच सहयोगी हुन्छ, उपलब्धिहरूको चाहिँ उत्साह हुन्छ, सम्बन्ध र विश्वास निर्माणको कार्य चाहिँ उहाँहरूको बिचमा भएको कारणले चाहिँ उहाँहरूको सम्बन्ध चाहिँ बलियो छ र कहिले पनि टुट्ने सम्भावना छैन। अलिकति अगाडि जाउँ। द्वन्द्व र चुनौतीहरूको चाहिँ नेभिगेट गर्ने अर्थात् त्यसलाई चाहिँ समाधान गर्ने उपायहरू ल्याउने। काम गर्दै जाँदाखेरि चाहिँ त्यहाँ द्वन्द्व हुन्छ, चुनौतीहरू आउँछन्, अनि त्योलाई चाहिँ पार गर्न चाहिँ, त्यसलाई सङ्घर्ष गर्न चाहिँ त्यहाँ सम्बन्धहरू, संवादहरूद्वारा अर्थात् वैचारिक बहसद्वारा चाहिँ हामीले त्यो द्वन्द्व र चुनौतीलाई चाहिँ नेभिगेट गर्ने अर्थात् त्यसलाई चाहिँ छल्ने अर्थात् त्यसलाई चाहिँ पार गर्ने। नेभिगेट भनेको चाहिँ त्यो कुनै पनि समस्यालाई छल्ने अथवा त्यसलाई पार गर्ने प्रसङ्गलाई चाहिँ हामी नेभिगेट भन्छौँ। अनि हामीले समूहमा काम गर्दाखेरि द्वन्द्व र चुनौतीहरू त आउँछ नै आउँछन्। अनि आज नेपालमा धेरै जसो पार्टनरसिपमा भएका कार्यक्रमहरू, पार्टनरसिपमा भएका व्यापारहरू, पार्टनरसिपमा भएका सेवाकाईहरू चाहिँ अर्थात् समूहमा भएका सेवाकाईहरू चाहिँ सफल नहुन सक्नुको एउटा कारण चाहिँ के हो भनेदेखि द्वन्द्व आउँछ, द्वन्द्व र चुनौती आउँदा चाहिँ त्यो नेभिगेट गर्न नसक्नेको कारण चाहिँ हाम्रो सामूहिक काम चाहिँ असफल हुनुको कारण चाहिँ त्यही नै हो। अनि सामूहिक कार्यमा जहिले पनि द्वन्द्व र चुनौतीहरूलाई चाहिँ नेभिगेट गर्न सक्नुपर्छ, त्यसलाई चाहिँ छल गर्नुपर्छ। यानि कि द्वन्द्व आउने बित्तिकै, एकअर्काको विचार नमिल्ने बित्तिकै समूह टुक्रिने भयो भने चाहिँ अनि त्यहाँ चाहिँ परमेश्वरको इच्छा पुरा हुँदैन र प्रभुको राज्य विस्तारमा चाहिँ त्यहाँ हाम्रो भूमिका चाहिँ अर्थपूर्ण नरहन पनि सक्छ। यस कारणले समूहमा काम गर्दा चाहिँ द्वन्द्व र चुनौतीलाई नेभिगेट गर्नुपर्ने हुन्छ। अब त्यस पछाडि अर्को आयो निरन्तर मूल्याङ्कन र सुधार गर्ने। यो चाहिँ अन्तिम पोइन्ट हो है। निरन्तर मूल्याङ्कन र सुधार गर्ने। समूहमा गरेको कामलाई चाहिँ के गर्नुपर्छ भनेदेखि हामीले एक अर्काको कामलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ। वचन प्रचार गर्दैछ, यो वचन चाहिँ बाइबलीय छ कि छैन, बिब्लिकल सिद्धान्तमा छ कि छैन, जाँच गर्नुपर्ने हुन्छ। हामी सुसमाचार प्रचार गर्दैछौँ, साँच्ची त्यो व्यक्तिले गाउँमा गएर सुसमाचार प्रचार गरेको छ कि छैन, मानिसहरूलाई प्रभुको राज्य बारेमा बताएको छ कि छैन, अनि यो कुराहरू चाहिँ मूल्याङ्कन गर्ने अर्थात् जे जिम्मेवारी छ त्यो जिम्मेवारी चाहिँ व्यक्तिले वहन गरेको छ कि छैन त्यसको मूल्याङ्कन गर्ने र त्यसलाई चाहिँ सुधार गर्ने। कहिलेकाहीँ काम गर्दा गर्दै गलत हुन सक्छ, त्यो गलतलाई चाहिँ हामीले सुधार गर्नुपर्ने हुन्छ। अनि यो काम चाहिँ सामूहिक गर्न सक्छौँ। म एक्लै नै गरेँ भनेदेखि मेरो काम त म जहिले पनि राम्रै छ भन्छु, मेरो काम त जहिले नराम्रो छ त भन्दिनँ, तर सामूहिक गरेँ भनेदेखि मेरो काम राम्रो छ कि छैन भन्ने कुरा चाहिँ समूहले त्यसलाई चाहिँ मूल्याङ्कन गर्न सक्छ। मैले कस्तो पढाउँदैछु, मैले कस्तो काम गर्दैछु भन्ने कुरा चाहिँ समूहले मूल्याङ्कन गर्ने कुरा हो। एकल शिक्षा अर्थात् एकल नेतृत्वमा हामीले यो काम गर्न सक्दैनौँ। यसकारण पनि समूहको आवश्यकता छ र समूह निर्माण गर्दै गर्दा र समूहमा काम गर्दै गर्दा चाहिँ समूहलाई लामो समयसम्म हामीले अर्थात् निरन्तर अघि बढाउनको लागि चाहिँ यो कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। निरन्तर मूल्याङ्कन र बिचमा सुधार गर्ने काम पनि हामीले चाहिँ समूह निर्माण गर्दाखेरि चाहिँ गर्नुपर्ने हुन्छ। यो भयो चाहिँ समूह निर्माण गर्ने तरिका र समूह निर्माण अथवा समूहमा काम गर्दै गर्दाखेरि हामीले एकदमै ध्यान दिनुपर्ने कुराहरू भयो। यति कुराहरू यदि हामीले साँच्चै ध्यान दिएर यो पोइन्ट अनुसारको हामीले समूहमा रहेर काम गर्न सक्यौँ भने अनि क्रिस्चियन सेवाकाईमा, मण्डली निर्माणमा, सेवाकाईमा चाहिँ यो कुराहरूलाई विचार गरेर हामीले परमेश्वरको राज्यको विस्तार अथवा उहाँको सेवाकाई गर्दैछौँ भनेदेखि अनि अवश्य नै हाम्रो सेवाकाई चाहिँ फलदायी हुनेछ र प्रभुको राज्य विस्तारमा धेरै सहयोग पुग्नेछ भन्ने कुरा चाहिँ म विश्वस्त छु। अब हामी अलिकति अगाडि जान्छौँ। बाइबलमा सामूहिक काम गरेर सफल भएका व्यक्तिहरू अथवा सामूहिक बाइबलमा भएका सामूहिक कार्यहरूको बारेमा हामीले हेर्नेछौँ। समूह निर्माण र सामूहिक कार्यको सन्दर्भमा बाइबलमा भएका केही उदाहरणहरू, बाइबलमा है त्यो का होइन, बाइबलमा भएका केही उदाहरणहरू हामी हेर्नेछौँ। पहिलो कुरा 12 प्रेरितहरू। यो चाहिँ एकदमै महत्त्वपूर्ण। 12 प्रेरितहरूले जसरी सामूहिक रूपमा चाहिँ प्रभुले दिनुभएको शिक्षालाई उनीहरूले चाहिँ विश्व सामु पुर्याउनलाई चाहिँ एकदमै जुन योगदान गरे, त्यो योगदानले नै आज संसारमा लगभग 2 अरबभन्दा बढी प्रभुमा विश्वास गर्ने मानिसहरू छन्। अनि यसको मुख्य नेतृत्व जुन प्रभु स्वर्ग जानु भए पछाडिको नेतृत्व भनेको चाहिँ 12 प्रेरितहरूले गरेका हुन्। अनि यो कारण चाहिँ उनीहरूले समूहमा गरेको कारणले चाहिँ आज संसारभरि प्रभुको राज्य विस्तार हुन सकेको छ। हेर्नुहोस् त कति ठुलो र कति चाखलाग्दो उदाहरण समूहमा गरेको कारणले। यदि 12 प्रेरितहरू चाहिँ उनीहरूको बिचमा द्वन्द्व आउँदाखेरि त्यो द्वन्द्वलाई चाहिँ नेभिगेट नगरिदिएको भए, उनीहरूले आफ्नो त्यो विश्वास र सम्बन्धलाई बलियो नबनाइदिएको भए, होइन, बिचमै त्यो 12 प्रेरितहरू चाहिँ झगडा गरेर माछा मार्ने चाहिँ माछा मार्ने काममा लाग्दिएको भए, होइन, आफ्नो काममा लगिदिएको भए चाहिँ के हामीले प्रभुको सुसमाचार अर्थात् यो अनन्त जीवन हामीले पाउन सक्ने थियौँ त? सक्दैन थियौँ, कुनै हालतमै सक्दैन थियौँ। यसकारण चाहिँ त्यो 12 प्रेरितहरूले जुन खालको योगदान गरे, यो चाहिँ सामूहिक कार्यको चाहिँ एकदमै ठुलो उदाहरण हो, जसले गर्दा आज संसारभरि प्रभुको राज्य विस्तार हुन चाहिँ सहयोग पुगेको छ। अर्को उदाहरण छ मोशा र हारून, जुन प्रस्थान पुस्तक हामीले पाउँछौँ। मिश्रबाट इजरायलीहरूलाई निकाल्दाखेरि मोशा र हारूनले सामूहिक रूपमा काम गरेर नै उनीहरूले चाहिँ त्यहाँबाट निक्लिन सफल भए र प्रतिज्ञाको देशमा जानको लागि नेतृत्वले चाहिँ एउटा समूह निर्माण गरेर अघि बढेको कुराहरू चाहिँ हामीले प्रस्थानको पुस्तक हेऱ्यौँ भनेदेखि हामी पाउँछौँ। यो बाइबलको पदहरू तपाईँले पछि हेर्नुहोला। समय सकिएको रहेछ, म अलिकति टाइम लिन्छु। त्यसपछि पावलको सेवाकाईमा पनि समूह निर्माण गरेको हामीले त्यहाँ पाउँदछौँ। त्यहाँ पावलले चाहिँ आफ्नो सेवाकाई गर्ने प्रयासमा चाहिँ सङ्घी मिसनरीहरू अनि समर्थकहरूको समूहसँग काम गरेको हामीले उदाहरण पाउँछौँ। अनि खास गरी पावलले चाहिँ त्यहाँ बर्नबाससँग अनि अरू विभिन्न सहकर्मी तिमोथीसँग चाहिँ सेवाकाई गरेको चाहिँ हामीले बाइबलमा अथवा प्रेरितको पुस्तकमा हामीले पढ्यौँ भने पाउँछौँ। र पावलले पनि समूहमै रहेर परमेश्वरको राज्य विस्तारको काम गरे। उनी एक्लैले होइन, पावल त प्रचार गर्दै मण्डली निर्माण गर्दै अगाडि जाने व्यक्ति थिए। यसकारण चाहिँ यी सबै काम चाहिँ उनले समूहमै रहेको कारणले चाहिँ सम्भव भएको हामीले पाउँदछौँ। त्यस पछाडि ख्रिस्टको शरीरको समानता मैले अघि पनि पोइन्टहरूमा उदाहरण दिएँ। पहिलो कोरिन्थी 12 अध्यायमा हेऱ्यौँ भने पनि मानव शरीरमा जति अङ्गहरू हुन्छन् र उचित कार्यको लागि हरेक अङ्गले एकै साथ चाहिँ काम गर्दछ। त्यसै गरी मण्डलीमा पनि धेरै सदस्य हुन्छन् र तर उद्देश्यमा चाहिँ ऐक्यबद्धता हुन्छन्, अर्थात् एकतामा रहेर काम गर्नुपर्ने हुन्छ। समूहमा गर्ने काम भनेको चाहिँ अर्थात् एकतामा रहेर गर्ने काम हो। अनि एकता भनेको चाहिँ एकरूपता हो, एउटै हुनु होइन तर एकरूपता हुनु, विविधताहरू बिचमा चाहिँ एकरूपता हुनु हो। वचन प्रचार गर्ने वरदान छ, आराधना गर्ने वरदान छ, अनि बाजागाजा बजाउने वरदान छ, प्रार्थना गर्ने वरदान छ, अन्य भाषा बोल्ने वरदान छ। यी सबै वरदान भएका व्यक्तिहरूको चाहिँ समूह भएर परमेश्वरको उद्देश्य पुरा गर्ने उद्देश्य चाहिँ सामूहिक कार्य हो, अर्थात् एकतामा रहेर काम गर्ने। अनि ख्रिस्टको शरीरको समानता भनेर हामीले बाइबलमा पहिलो कोरिन्थी 12 अध्यायमा हेऱ्यौँ भने पनि त्यहाँनिर पाउँदछौँ।
र अर्को चाहिँ धेरै अगुवा पास्टरहरूले प्रचार पनि गर्नुहुन्छ नेहेम्याको पर्खाल पुनर्निर्माणको विषयमा। अनि यहाँ पनि हामीले समूहमा सामूहिक कार्य भएको हामी पाउँदछौँ। जब नेहेम्याले चाहिँ जुन त्यो पर्खाल, यरूशलेमको जुन पर्खाल भत्किएको खबर पाएपछि उनले त्यो पुनर्निर्माण गर्न चाहिँ त्यहाँ चाहिँ मानिसहरूको समूहको चाहिँ नेतृत्व चाहिँ गरेका छन्। त्यहाँ सामूहिक नेतृत्व चाहिँ नेहेम्याले गरेका छन् र समूहमा रहेर उनले त्यो परियोजनालाई चाहिँ सफलतापूर्वक पुरा गर्नलाई चाहिँ विशेष कार्यहरू लिएर दृढ सङ्कल्पका साथ चाहिँ उनले काम गरेको चाहिँ हामीले बाइबलमा पाउँदछौँ। र नेहेम्याको पर्खालको पुनर्निर्माणको उद्देश्य उदाहरणले पनि हामीलाई सामूहिक कार्य गर्न चाहिँ एकदमै जोड दिन्छ। अनि त्यो जति पनि त्यो पर्खालको कामहरू भए ती सबै कामहरू चाहिँ समूहमा भएका छन्। समूहमा छलफल गरेर आज के गर्ने, भोलि के गर्ने, आउने शत्रुहरूलाई कसरी परास्त गर्ने, होइन, दुष्टहरूलाई त्यो पर्खाल फेरि भत्काउन आउने, त्यो भाँजो हाल्न आउने दुष्टहरूलाई चाहिँ कसरी परास्त गर्ने, अनि त्यो पर्खाललाई बनाउनका लागि कहाँ कहाँबाट स्वीकृति लिने, स्वीकृति लिनलाई कस्तो खालको रणनीतिहरू अपनाउने आदि विविध विषयहरूमा चाहिँ त्यहाँ नेहेम्या भन्ने व्यक्तिले चाहिँ सामूहिक रूपमा नेतृत्व गरेर समूहमा काम गरेको चाहिँ हामीले पाउँदछौँ। यस कारणले बाइबलमा यी उदाहरणले पनि के गर्छ भने परमेश्वरको उद्देश्यहरू पुरा गर्न, उहाँको राज्यलाई अघि बढाउन सामूहिक कार्यको महत्त्व र प्रभावकारिता देखाउँछ। अनि अन्तमा म के भन्न चाहन्छु भनेदेखि हामी जो जतिले प्रभुको सेवाकाई गर्न चाहन्छौँ, हामीसँग जुन बोझ र दर्शन छ प्रभुको सेवाकाई गर्नलाई चाहिँ, यसको लागि चाहिँ हामीले समूह निर्माण गर्नुपर्छ, समूहमा रहेर काम गर्न सक्नुपर्छ र सामूहिक रूपमा हामीले चाहिँ मात्रै हामीले उहाँको कार्यलाई चाहिँ अथवा उहाँको उद्देश्य परमेश्वरले चाहनु भएको परमेश्वरको इच्छा बुझ्न सक्छौँ र परमेश्वरको इच्छालाई चाहिँ हामीले पुरा गर्न सक्छौँ। अनि यी सबै कुरा चाहिँ सामूहिक रूपमा नै सम्भव छ र परमेश्वरले चाहनु भएको काम पनि यही हो र प्रभुले हामीबाट पनि यही चाहनुहुन्छ कि एक्लै सबै काम होइन, तर उहाँको कामलाई चाहिँ सबैजना भएर गरौँ है। अन्तिममा के भन्छ भने एक्लैले सबै काम होइन, तर उहाँको काम चाहिँ सबैजना भएर गरून् भन्ने चाहिँ प्रभुले चाहनुहुन्छ। विभिन्न वरदान छ, सबैजनाले चाहिँ आफ्नो वरदान अनुसारको काम गरून् भन्ने चाहनुहुन्छ, तर एउटैले सबै वरदान चलाउन् भन्ने चाहिँ प्रभुले चाहनुहुन्न। जहाँसम्म मैले बुझेको कुरा चाहिँ यही नै हो। सबैले भएर हामीले प्रभुको योजनालाई र परमेश्वरको राज्य विस्तारको लागि चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। आशा छ हजुरले केही कुराहरू बुझ्नुभयो। समय लामो गइसकेको छ। ल, कसैलाई केही सोध्नु छ? म थोरै समय दिन्छु। केही सोध्नु छ, नबुझेको कुरा छ भनेदेखि अब यो विषयलाई कसरी भन्छु भनेदेखि मैले ठ्याक्कै अहिले प्रस्ट्याउन नसके तापनि तपाईँहरूलाई फेरि कुनै समयमा अथवा कुनै माध्यम मार्फत हाम्रो जीसी मिनिस्ट्रिजको